गाइजहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अनदर न्यू ब्लगमा। अब तपाईहरुको खबर चाहिँ आरामै हुनुहुन्छ, त पनि ठिकै छ। अब धेरै कुरा नगरिकन चाहिँ आज विशेष गरी आफ्नै बुढीको बारेमा केही कुराहरू सोध्न गइरहेको छु। अब यसो सोधौँ बुढीले के थियो पहिला, यसो बिहेभन्दा पहिला यसो चक्कर सक्कर थियो थिएन भन्ने कुराहरू विशेष।
कस्तो कुरा आयो फेरि यहाँ? सुन्नु सुन्नु।
के छ बोयफ्रेन्ड साफ्रेन्ड बनाइयो बनाइएन बिहेभन्दा पहिला?
नि भरे म त्यति सोझी मान्छेलाई कहाँ मेरो बोयफ्रेन्ड हुनु, अत्तो पत्तो।
किन
मसँग न मोबाइल फोन थियो केही थिएन, न म चिठी लेख्न जाने कि।
किन स्कुल गएन र?
स्कुल गएँ नि त तपाईँको अब परीक्षाका क्वेसन आन्सरहरू, जो क्वेसनहरू आउँथ्यो उसको आन्सर पढ्न पर्यो, लेख्न पर्यो नि त। अब तिनी केटा पक्षतिर ख्यालै गएन।
भनेपछि सोझो सोझो मान्छे हो,
सोझो भन्ने एकदम सोझो हुनु।
ठिक छ।
के देखेर ल्याउन आएको र? सोझो पनि देखेर होइन र तपाईँले आँटेको?
त्यो त कसलाई के थाहा हुन्छ होइन, देख्ने त
अहिले आएर यति वर्षपछि कसरी यिनी क्वेसन किन आएन? के छ तपाईँलाई डाउट छ?
डाउट होइन, एउटा हुन्छ नि एउटा मनोरञ्जनको लागि एउटा सोधौँ न भन्ने टाइपको गरेर अलि सोधे मात्र हो, त्यस्तो अन्यथा चाहिँ केही पनि छैन।
छँदै छैन त्यस्तो। तपाईँले दिमागबाट हटाइदिए चाहिँ हुन्छ, थिए भन्ने त नसोचे चाहिँ हुन्छ।
त्यो भए पनि मलाई त्यो खाँचोको विषय होइन, किन भन्दाखेरि बिहेभन्दा पहिला थिए थिएनन् भन्ने कुराको कुनै पनि मतलब राख्दैन। अब भए
त्यस्तो मेरा भएन नि बोयफ्रेन्ड भन्ने, मलाई थाहा पनि थिएन बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने के हो भन्ने त्यस्तो केही थाहै थिएन।
हो यो कुरा त ठिकै हो, मलाई पनि यो कुरा
भए त म तपाईँलाई बताइहाल्थेँ नि, यस्तो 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 यति बोयफ्रेन्ड थियो उति बोयफ्रेन्ड थियो भनेर।
ठिकै हो, मैले पनि अब कसले सेयर गरिनँ,
आजसम्म मेरा बोयफ्रेन्डहरू यताउति छन् भन्ने भए आजसम्मको यो सम्बन्ध टिक्ने त थिएन।
त्यस्तो होइन। मतलब बिहेभन्दा पहिला के थियो त्यो कुराहरूले केही फरक पार्दैन, बिहेपछि चाहिँ के छ भन्ने कुराले फरक पार्छ। मेरो भनाइ चाहिँ त्यही हो। अब
मेरा बारेमा त सोध्न हो नि त। तपाईँको चाहिँ के थियो नि, कोही मायालुहरू गर्लफ्रेन्ड?
भन्नाले कहाँ ऊ बेलामा अब त्यो मेरो पनि हाम्रो त उस्तो थियो नि त समस्या। अब उतिखेर अब फोन भन्ने त खासै थिएन, अब धेरै पछि फोन आएको होइन।
टिरिङ टिरिङ गर्ने फोन त थिए।
त्यो त थिए 1280 मोबाइल चलाइयो, अनि त्यसमा चाहिँ अब अलिअलि नभएको चाहिँ होइन, अलिअलि हुँदा हुन् होइन, त्यस्तो मेरामा भनेर
हो थिए।
बिहे
मलाई चाहियो क्या यो कुरो, मलाई चाहियो।
के भन्नाले
को को थिए, कता थिए, कसरी थिए,
अरे उनीहरूले त बिहा गरेर छोराछोरी जन्माएर उनका छोराछोरीले नि छोराछोरी जन्माइसके।
छोराछोरी जन्माउन्, बिहा गरून्, जेसुकै गरून्, मलाई डिटेल चाहियो। अब तपाईँको क्लास आज फर्स्ट न तपाईँ, अब क्लास लिन्छु, पर्खिनु न।
कसरी के क्लास सलास लिने होइन, अब बुढो भयो अब के क्लास लिने हो?
होइन तपाईँ बुढा हुन हुन्थ्यो। अनि तपाईँले मेरा लागि त्यो क्वेसन गर्दा चाहिँ के भयो?
केही भएन, तिमीले पो तिमीले छैन भन्यौ, अब मैले अलिअलि हुँदा हुन् थिए होला भने म झुट बोलिनँ, सत्य बोलेँ।
म चाहिँ भर्खरै कि हो।
अब थिए त थिए, अहिले कहाँ छन् भन्ने कुरा हो।
ठिक छ, अहिले म अब यो भिडियो त बनाइए ठिकै छ। अहिले
पछि अब लडाइँ
यसका
लडाइँ होला जस्तो छ गाइजहरू। अब यस बारेमा चाहिँ
अब गाह्रो छ, अर्को भिडियोमा हजुरले अलि
लडाइँ नै देख्न सक्नुहुनेछ।
सक्नुहुन्छ है।
होइन होइन, त्यस्तो खालको लडाइँ सडाइँ पनि केही हुन्न होइन, म झुट बोले होइन, मेरा थिएनन्। किन भन्दाखेरि अब
केही
त्यो हाँसी त फसी हो क्या,
हाँसो त फसो
त्यो होइन। ठिक छ ठिक छ,
हो।
म जस्तो सोझो मान्छे
ल ल म पत्ता लगाउँछु, अब सर्च गर्छु
त्यो चाहिँ सिआइबीले इन्भेस्टिगेसन गर्दा पनि पत्ता लाग्न सक्दैन हेर यो कुराहरू, किन भन्दाखेरि
म पत्ता लगाएर छोड्छु नि।
भविष्यमा के अब मतलब भूतमा चाहिँ के थियो भन्ने कुराहरूको खासै म्याटर गर्दैन क्या, मलाई खाँचोको विषय होइन होइन। अब ठिकै छ, साथीभाइ इष्टमित्र त भइहाल्छ, नहुने कुरा होइन होइन। ल गाइसहरू धन्यवाद, thank you watch गर्नुभएकोमा तपाईँलाई धन्यवाद। त्यहाँ सब्सक्राइब पनि गरेर जानु न,